ए पानी खाने कि नखाने तपाईँ?
टाउको दुखेर मरेँ। फाइनली हामी चाहिँ छामेको घर आइपुग्यौँ है।
विश्वको घरमा आइपुग्यो भन्नु पऱ्यो
यहाँनिर हामी चाहिँ गल्यो
कामै नपाउनु रहेछ।
तिमीहरू आएन, हामी त आइसक्यो है भन्नु पऱ्यो।
सबैजना। पानी
रेस्ट विश्राम।
अलिक खानु हुँदैन है।
घामले त साह्रै पो सताएको छ त।
छामै
तातो भएको होला क्या पानी घाम
छैन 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 छैन।
घाम है धेरै, आमामा हिँड्ने टट्यो।
फर्सी
के मजाले हिँडेको
हिँड्न पनि त
यता त
अनि भर्खर भन्दै थियो त त्यो बाबैले त हिँडेछ त मामैले त।
सब
ए उसले
ए
ए अँ हो ए अस्ति कि तपाईँहरूमा दामी हो, सानो सानो भयो भने त खानै खाएको फर्सी।
दिगलेम्पाले अरू गिलास ल्याउँछु नि म। हुन्छ, यसैमा हामी पालैबाट खानु पर्दैन। जै पर्दैन पर्दैन, के गर्नु?
त्यो दामी गलियो कि आज ठिक भयो।
ठिक भयो, एकदम जान ठिक।
दामी।
हाम्रो साइनो छ कि हामी त्यो धनहरूसँग दाजुभाइको साइनो छ।
अब एकछिन ल नानी।
ए
अनि
ए त्यही त नि, महेन्द्र दाजु पनि यता आउनुभएको थियो। म चाहिँ सोचेँ पारीको त्यो जैन्द्रेको भाइ महेन्द्र के अब पारी जाँदै हुनुहुन्छ भनेर भन्नु।
ए
अनि ए म त नि यहाँ आएको रहेछ ऊ बाबु मामैसँग, अनि गएछ भनेर बाबै चाहिँ खोइ कुनै कतातिर पुग्यो होला, महेन्द्र दाजु चाहिँ वहाँनिर पुग्नु
ए
हामी ठ्याक्क आउँदा तपाईँ त उत्तिस घाटमा निस्किनु हुँदैछ बाबै, हामीले नबुझेर क्या तपाईँ हामी ठ्याक्क आइपुग्दा
भएछ भनेर भने। त्यहाँ चाहिँ तपाईँ हुनुहुँदो रहेछ के।
मिल्किटी
होइन तिमीहरू के हो के हो, मान्दै मान्दैन बस्नु भनेर आउँछ जाए होइन।
छामेले वहाँनिर सबै खाजा बनाउनु।
अनि उहरू ठिक्क पारे जानै खोज्यो भने चाम्रे पकाएर खुवाउँछु, अनि बस्नु मान्यो भने भातै पकाउने यसको भनेर अब बस्यो भातै पकाउने।
खुवाएर पठाउनु। आमामामा होइन हौ, अब यत्रो अनि हामी नआएको भएदेखि त नि, नआएको भए त छामै अनि बर्बादै हुने रहेछ त नि।
अनि आउने भन्ने टुङ्गै थियो
आमा ल ल ल सबै रेडी, यत्रो गर्नु पर्दैन कि हामी के कुदिराख्ने गरिराख्ने मान्छे।
खाना खानु त पर्छ क्या। अनि अहिले यो अब यसको भातै पकाउँ है, खाँदैन
अँ अब हुन्छ, अब यस्तो बेलुका गएको चाहिँ हुन्थ्यो त्यो।
आज बसौँ न, बिहानै मजाले जानु के बिस्तारै, बेलुका त हतार हतार हुन्छ नि त तिमीहरूलाई घाम रात पर्छ बाटोमा।
खै के अब रन्जु नानाहरूले के भन्नुहुन्छ?
बस्यो
अनि अब हिँड्यौँ लु।
कहाँ गएछ के बसिरहन्छ अहिलेसम्म, हिँडिरहँदैन।
को हो को हो?
घरको काँक्राको जिउ अस्ति मैले लानु सबै
काँक्राको पाहाडे काँक्राको बिउ ल्याउने है, काँक्रा पाहाडे काँक्राको बिउ दाना यिनीहरूकोमा किन
के ल्याउनु? के हुन्छ होला अब?
सिमामा छ क्या माथि 100% हेर्नु न अहिले
छोडेर।
लान्छु भन्दै थियो मलाई, म के गर्नु लान्छु र भनेर
कति पठाइदिन्छ
ए
यति यति
तिमीलाई कति काम
अब नानी तिम्रो म हिँड्दै गरौँ, आऊ जाउँ ल लु लु छामै लु हिँड्यौँ ल। यहाँ नहिँड्ने नहिँड्दा त उनी हुँदैन रहेछ, अलिक गऱ्यो भने अलिकति हुने रहेछ।
किन यस्तो ढिलो?
त्यही त बाबै लु है त।
4 बजेदेखि थियो।
हजुर हजुर ल भेटघाट भयो, खुसी लाग्यो होइन?
छोरीहरू ल जाउँ न अब खाना खाएर जानु है भन्यो तिमीहरू।
ठिकै छ ल, आयौँ खायौँ बस्यौँ रमाइलो भयो होइन?
छोरीहरू खाना मान्यो कि क्या?
अटफाट नमानेको होइन बाबै, अब त्यस्तो बाटो हामी नि हिँड्नु सक्दैनौँ भयो अनि उकालो। हजुर लु होइन लाग्यो पहाडी म त धेरै छिटो खालको मान्छे। अहिले चाहिँ बिहानको 6 बज्न लाग्यो है, हामी चाहिँ यस्तो उकालो हिँड्दैछौँ। मेरो भदैनी पनि लन्तन तानिरहेको छ, आइरहेको छ है।
अहिले छन आएपछि हिँड्नु सकिँदैन,
के घाममा आएपछि
छन आइसकेपछि छनमा हिँड्नुपर्छ।
के छन् भनेको? छन् भनेको
सन क्या सन
ए आऊ आऊ उता, कोही कोही यता, हामी चाहिँ बिचमा होइन नानी। हामीलाई गाह्रो गाह्रो भइरहेको स्थिति छ यहीँ, त्यो पनि हामी हिँडिरहेछौँ। मेरो भदिनले पनि हरदम साथ दिइरहेका छन्। हामी चाहिँ सिमपानीबाट अहिले, सिमपानीबाट हामी चाहिँ अहिले उकालो रोक्छौँ भन्ज्याङपट्टि लाग्दैछौँ है गाइज। अनि सिमपानी चाहिँ मिछामाको घरमा हिजो बेलुका बसेर अनि सकेसम्म बिहान हिँडौँ, यो उकालो चाहिँ काटौँ भनेर हामी यहाँ दमदार छिटो गइरहेको छौँ होइन। अनि हामी उकालो लागिरहेको छौँ यहाँ टुई टुई। एकदमै जाडो छ, एकदमै चिसो छ, एकदमै गर्मी छ होइन। सिमपानी बजार यहाँदेखि राम्रो देखिँदो रहेछ बिहानी पख। खिचिराखौँ है पछि।
सम्झनाको लागि बेलामा फोटो त खिचिराख्नै पर्ने रहेछ भन्छ नि त्यस्तो होइन।
अन्त सम्झना लागि यो बाटो अब फेरि दोहोऱ्याइन्छ दोहोऱ्याइँदैन।
त्यो घोडाको औषधि
अँ
घुँडाको के घोडाको होइन।
के भन्नु,
घुँडाको औषधि है यो चाहिँ, एकैछिन त्यो नसा लागिहाल्छ यसले।
अब माथि छ अहिले घोडाको औषधिले खतरा खुत्रा को बनाउँछ घोडाको औषधि? यो है लाग्यो, आउनु है छिटो। चाहिँ हिँड्दा हिँड्दै बाटोमा इनर्जी चाहिँ लस्ट भएर चाहिँ यहाँनिर
उयो पसल पनि छ अरे यहाँ नजिकै,
इनर्जी कहाँनिर
हेरेर खिच्नु के
छ हजुर।
म चाहिँ खुसी भइरहेको फेरि पसल सुनेर।
अनि सुरुसा भोकाइ जीवन खाँदैछ,
यहाँ नजिकै छ अरे पसल। तिम्रो यो सबै है, अनि मात्रै इनर्जी आउँछ,
गाह्रो छ गाह्रो छ गाइज।
सर इनर्जी आउँदैछ।
एकैछिनमा आइहाल्छ कि।
फाइनल्ली हामी चाहिँ इन्द्रेणी पोखरी आइसक्यौँ गाइज। यस्तो राम्रो मनमोहकको दृश्यसँगै यहाँनिर हाम्रो नानाहरू चाहिँ आएर बसेको 1-1.5 घन्टै भयो होला होइन,
1.5 घन्टा चाहिँ भएको छैन, 1 घन्टा चाहिँ पुरै भयो।
1 घन्टा चाहिँ पुरै भयो है।
एक घन्टा पनि लागेन यहाँनिर सुरुको लागि।
अनि खाजा यहाँ पुरा सेलाइसक्यो भन्ने आएको थियो सबैजना,
सुरु खै त
त्यस्तो छ।
अनि यहाँ घुम्तीमा यहाँ आइसकेपछि फेरि फर्केर उतै गएको।
यो पनि भाइ, यो कुबिन्डो होइन, यो फर्सी एक जातको फर्सी हो, यो
भिडियो खिच्ने भनेर
विकास
विकासे फर्सी हो।
खै त खाजा खाइसकेको?
अँ, हामीले खाइसक्यो।
ए फर्सी हो यो खानु
हाम्रो चाहिँ ढाडाइसक्यो, मागिहालौँ न।
गाडी फेरि तताउनु लगाएको।
होटेलमा हामीले
चिया कति लाउनु सक्छ नि, ढाडेको हामीलाई हुन्थ्यो।
खाना खानु लागेको छ
गफ दिदी हुँदो रहेछ, भर्खर पस्किँदै रहेछ।
हजुर। किन
आयो हेर्नु, इन्द्रेणी पोखरीको पोखरी हो यो, यस्तो छ, यस्तो दामी छ होइन। खै नानी सुरुसा सुरमा
उहाँले तयारी गर्दै हुनुहुन्छ, हाम्रो लागि नै हो यो।
मिठो खाजा। 3 पानी हजुरको कति पानी भयो दिदी? 6 पानी भयो। मग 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 बास्ना आयो। Hello guys, Hello.
hi hello.
हामी चाहिँ कहाँ आउँदैछ, कहाँ आइपुग्यो नानी?
रोक्सेम पुग्न
रोक्सिम पुग्न लागि हामी कति बजी हिँडेको थियो?
6 बजी।
6 बजी हिँडेको। हामी अहिले कति बज्यो?
होइन, 10 बज्नु आँट्यो।
10 बज्यो। हामी जम्मा जम्मी 10 6 4 घन्टा हिँडिसक्यो होइन। अब हामी रोक्सिम उसको मामा घर आउन लाग्यौँ गाइज।
हजुर हजुर
त्यसो छ नि पछाडि चाहिँ हाम्रो बडीगार्ड हुनुहुन्छ है, अनि अरू अरू बडीगार्ड चाहिँ अगाडि गएको छन् होइन।
हजुर, एक्स्ट्रा प्रोटेक्सन।
हाम्रो बडीगार्डहरू एक्स्ट्रा प्रोटेक्सन, हामी चाहिँ अगाडि, पछाडि चाहिँ हामी बिचमा छौँ। अनि त्यही भएर हामी चाहिँ टुरिस्ट हो गाइज होइन।
हजुर,
अनि हामी चाहिँ इन्जोय रमाइलो गरिरहेको छौँ। अब हाम्रो लागि खानाहरू पाकेको छ कि छैन त्यहाँतिर हेर्नुपर्छ होइन, होइन खानुपर्छ नि हौ।
खाँदिनँ होला म त। कति गएको बाटोमा गएको म त कति गर्नु।
ल ओके गाइज, हामी चाहिँ आइपुग्यौँ है बल्ल बल्ल नानी।
अनि
सबैले हामीलाई छोड्यो, हामी तिनजना चाहिँ पछाडि रहेको थियौँ होइन। तर फाइनली हामी घर आइपुग्यौँ। यहाँ हो हाम्रो घर। अब हामी जान्छौँ, पानी खान्छौँ फर्स्टमा, अनि चाहिँ अरू चाहिँ केही खाँदिनँ होला है। खाजा खाएर चाहिँ म त के पनि खान छु। गाइज, हामीलाई छोडेर आउने मान्छेहरूलाई चाहिँ एकचोटि भन्नु छ होइन, हामीलाई नसक्ने छोरीलाई नानीलाई छोडेर चाहिँ तब पनि हामी आइपुग्यौँ यहाँनिर। आइपुग्यौँ तिमीमा आइपुग्यौँ।
मेरो नातिनीको कति खुट्टा दुख्यो, यो तिघ्रा दुख्यो।
त्यही त है, तिमीमा ढोक्छु है। हुन्छ हुन्छ, हस् हुन्छ हस्।
सबै त हेरेर ह्याट त
आमामा के पकाउनु लाग्नु भएको? भेना त आउनु भएर त नि, भेनाले आमामा घर लिप्नु भयो तिमीहरूले त कति मजाले।
तिमीमा
कति बेला सक्नुभयो तिमीहरूले?
ऊ बनाएको के भन्छ
हजुर
सुहरू, के भन्छ आलुहरू, आलु मात्रै खाने कि अहिले।
चटपटे खुवाउनु हुने होला होइन?
चटपटी पनि हुन्छ,
हिजो खतरा चटपटे खुवाउँछु भन्दै हुनुहुन्थ्यो भेनाले।
चटपटीको ऊ चाहियो नि।
भुजा छ हो के के सब एभ्रिथिङ म सामान दिन तयार छु। आमामा तिमीमा कति मजाले लिप्नु भएछ।
पुछेर पुछेर होला त्यहाँ त्यो
विष्णु विष्णु लिप्ने पो मलाई खै रञ्जना बाबु चाहिँ
उफ पर सक्सहरू धुने कार्यक्रम भइरहेछ।
आएर नबिसाइ है, म चाहिँ एकछिन बिस्नु।
चिया पकाएर लु।
सानै हामी त खाँदै बस्दै हल्ला गर्दै पो भयो त।
चिया आउ, चिया खाइदिउँ त, जान्छ।
कसलाई चिया? हामी चिया खाने?
अलिअलि छ क्या।
यो धेरै नै हुन्छ।
बिग्रियो भन्छ अनि
भेनालाई पनि चिया दिनु न दिनेश कुमारलाई।
खोइ त दाइहरूलाई पकाउनु छैन त।
रक्सी खान लाउनु भएको है फेरि झन्डै बरु रक्सी हो नि त है भेना, ठिक नै होइन बरु रक्सी।
हो नि, बढी रक्सी खाने काम छ कि।
आज भेनाले म ठुलो डिस बनाएर खुवाउने हुनुभयो।
म त हल्कै बनाउँछु जस्तो छ।
हेर्दै मुखै रसायो त। ल तपाईँको पनि त्यो आलु पिँडालु है, आमामा कस्तो मिठो छ है।
एकैचोटि तातो छ, तातो उ त्यहाँ उ त्यहाँ छ, हो त्यहाँ
ल हाम्रो दाइ पनि आइपुग्नु भयो। हामी चाहिँ दाइको ससुराली घरमा हामी
बिरामा पर्दैन।
होइन, उ त्यहाँ चिप्टनलाई थिचेर चाहिँ
सब एकजना आएर इन्जोय गरेका छौँ। फुलहरू टक्कमा फुलिरहेछ।
आऊ है, आलु खाना, आलु खाना आऊ है, आलु खाना।
ल
आलु पिँडालु खाउँ। लु यहाँ वासिङ पनि छ।
अचार हेर अचार।
ल लु उभि उभि
खाउँ खाउँ, लु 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 लु, जाउँ दाइ, जाउँ जाउँ दाइ। हात छोडौँ, हात छोडौँ, हात छोडौँ,
हात छोड्नु, हात छोड्नु,
हात छोडौँ हे।
हात छोडौँ नानी, आऊ हात छोडौँ, हात छोडौँ सबैजनाले।
यहाँ आएर काम छ।
आराखा हुनेलाई आराखा, वासिम हुनेलाई वासिम, चिया हुनेलाई चिया।
लु को माथि लु माथु लु माथु माथु।
चिया खाइसक्यौँ।
यता मेरो ब्लुटुथ चाहिँ उ गरिदिनु पर्थ्यो, चार्जमा राखिदिनु पर्थ्यो है।
तिम्मा तिम्मा हेर्नु न यहाँ, तिम्मा छक्कै पर्दै हुनुहुन्छ।
त्यही त है।
कस्तो छक्क पर्नु होला, हेर्नु छक्क परेको छु।
थोरै होइन, हल्ला पनि फेरि थोरै छैन।
म धेरै जन्म बसेको
सानो झुला कति राखिदिनु भयो?
होइन, के गर्दो रहेछ नि ए हाम्रो दाजुलाई।
खै यहाँ भाइ अलिअलि के दाजुले यो भाइ त एउटा हातमै
फेरि आलु र पिरालु टन्न खाइसकेपछि चटपटै खानुपर्ने भयो है। यो चाहिँ यहाँ हामी यसलाई यत्रो नानी सबैलाई हेरिदिनु। ल हस् हजुर हस्।
मुनि मुनि धुलो छ हौ।
ओलोहरूलाई त मैले त्यो केलाएरै दिइराखेको छु, अगाडि अगाउनु सानोहरूलाई।
त्यही त सुरुसाले चटपटे नै मन पराउँछ तिमीमा। अनि यो उ लाउँदाखेरि
त्यो उकालो ओह्रालोमा नि भन्छ भने नि त्यत्रो बाख्रा जस्तो कुद्दाखेरि पनि कम्ती लागेको होइन त, साह्रो लागेको होइन।
कडा कडा त्यसै सुरुसाले भन्छ तिप्पाको खुट्टा र तिम्माको खुट्टा चाहिँ मलाई म माग्नु पर्यो।
एक एक
एक एकवटा गर्दैछु घाँस बोकेर।
फुपूलाई दिँदै भयो त सँगै बस्नु सँगै
उता मटर कोसा केलाउँदै हुनुहुन्छ नानाहरूले, चटपटे खाना हरियो मटर कोसा कस्तो मजाको छ।
अब समिताले समिताले उरालेर कहाँ कहाँ पुऱ्याउँछ है।
नाचेर नाचेर पैसा पायो भने होइन।
अँ
सुरसाले अस्ति पैसा बनाउनु
त्यही त
होइन, पहिले त्यो लाएपछि त ओसी जान्छ नि, भरे पो लाउने त।
पर्छ। अब अमेला चाहिँ सुइसी मोल्ने त हो नि।
नुन लाउनु पर्दैन।
नुन यतापट्टि लिएर लगाइदियो कुन बेर लाग्छ र?
लुलु लु लुलु, त्यही त भक्का भक्की हो, कहाँ त्यो राख्ने
त्यही त
कागतीको रसले त्यति आउँदैन होला है।
कुरै छैन।
ऊ चाहिँ लगाइसकेको
मान्छेलाई खाउँ लागेर के भइसक्यो।
यहाँ रुङ्ने चलनै छैन।
अलिक होला
यति होइन, पुग धेरै भयो नि हुन्छ।
अँ त्यो अर्कोलाई
धुलो यहाँ अर्को थियो।
अलिक भएन, अलिक फास्ट कसो 1 2 3 1 2 3 भनेर गर्नु पर्यो।
यसले त यो
के हुन्थ्यो नि
पुरी भेटेन नि ढाडी नै भेटेन।
ल काँचो अरे उसलाई फेरि
काट्नु होइन पेटमा अलिअलि घाउ।
त्यो कुखुरा यताउति बनायो भने नि पकाइसकेपछि माथि लाउने।
यस्तो दामी चटपटे छ गाइस, कसले खाने गरेको छ? हामी खान्छौँ यहाँनिर
हामी खान्छौँ होइन,
यति
होममेड एकदम। अलिक के पुगेन पुगेन हो यो,
मैले नबनाएकोले हो, पाइनँ कि मैले बनाउनु सबै
त्यही होला भेनालाई बनाउनु भनेको अघि नै।
चान्स नै पाएन,
चान्स पाइनँ कि।
मसला खोर्सानी खोर्सानी छैन।
ओभरटेक गरिहालेँ।
चाख्नु त।
खोर्सानी नलाए तिमीलाई पनि फेरि हुन्छ नि त।
ढालो है ढालो, भाउजूले कत्रो कुखुरा ढाल्नु भयो। आमामामा
ढलेकै नदेखेको बेला मैले
मन्त्रीले के पकाउनु भएको?
म त यहाँ रुङ्ने, म त सुँगुरको मासु,
आमामा सुँगुरको मासु पनि उता कुखुरा पनि। तिम्माको घरमा त आएर त नि पुरै रमाइलो हुने भयो त भने।
तर सुँगुरको मासु ग्रेभी बनाएर तर धुवाले चाहिँ यहाँनिर बनाइरहेको है धुवा।
ज्वाइँहरू चाहिँ घुम्नु जानुभएको छ।
अँ घुम्नु जानु
जयचुलाले त घुम्नु पठाएर हामी चाहिँ यहाँनिर टक्कसँगले मल छर्नु जानुभएको छ उहाँहरू।
अब यो रक्सीसँग चट्ट खाने हो क्या।
अब रक्सीसँग चाहिँ रप्प खाने हो,
सुठुनीको रक्सी सुँगुरको मासु खाने हो।
मासु मजाले खाने हो। यता तिम्मा चाहिँ सफा गरेको गरेको हुनुहुन्छ यहाँनिर टक्कसँगले। तिम्माको घरमा कत्रो भाले ढाल्नुभयो तिम्मा।
मेरो चिया यस्तो छ है, तारा गलेर बस्दा बस्दा।
लु है, हामी आएर सबैले तिम्माको कतिवटा भाले खाइसक्यौँ।
त्यो
यहाँ म सुँगुरको मासु कति धेरै, यहाँ सुँगुरको मासु पकाउँदैछु। यहाँ पर चाहिँ अनि खाँदै बस्दै अनि यहाँ ए सुँगुरको मासु कस्तो मिठो भयो। यहाँ रक्सीसँग खाने रे कस्तो भयो। म यो ओह्रालिदिन्छु। भाउजू केले पो ओह्राल्नु? होइन, म दाउरा आगो बसाल्दै जान्छु यता भात डढिसक्यो।
म बसाल्छु जानु त।
हेर्नु है त, ल उ गर्नु है त, म आइहाल्छु गरेर।
अन्त मोबाइल पनि समातिरहेछ।
यहाँ चाहिँ ज्वाइँ चेलाहरू जति चाहिँ सबै मल छर्दै हुनुहुन्छ।
सम्पत्ति नदेऊ संस्कार महारानी छ नि त।
उहाँ चाहिँ हामीले यत्रो भाले ढाल्यौँ होइन, सुँगुर पनि ढाल्यौँ।
सुँगुर पनि सुँगुरको नलानु न हजुर, एकै ढालिसकेको अघि ढालिसकेको अरे।
होइन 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 होइन, सुँगुर ढाल्यौँ, तर त चिरिप्प चिरिप्प रक्सीसँग खानलाई। अनि
न अब यो जग पनि
नयाँ जय आएको,
नयाँ जागे ज्वाइँको उपलक्ष्यमा
नयाँ जय यसलाई खन्दैछ नि यहाँ। जय नभन्नुभयो।
अनि फेरि उहाँ ज्वाइँको चाहिँ सबै ससुरालीहरू उहाँले आफ्नो ससुरालीमा ल्याउनु भएको
ज्वाइँलाई नै पछाएर आएको हामी वास्तवमा। ज्वाइँ नभएदेखि हामी यहाँ आउनै
काम पनि
अब सके गर्ने ससुरालीको पनि ससुराली,
थिएन। जस्तो
ससुरालीको ससुराली, यस महाससुराली।
महा ससुराली
ससुराली होल स्क्वायर है।
अनि ल अब यति हो, तपाईँहरू आउँदाखेरि हामी टक्क माथि रेडी गरिराखेको हुन्छौँ।
हाम्रो रुख ढाल्नै बाँकी छ त।
रुख त आएछ छैन, भोलितिर हो।
काम भोलि पनि हामी फुर्सदै छौँ भने भोलि
अँ दाइ ससुराली आएर मजाले बस्छु भन्नु।
बस्यो भने फेरि तिमीले बस्नु त भन्दैन, त्यहाँ काम देख्नुहुन्छ नि, एउटा काम देखाउने हुन्छ।
है त।
लु छिटो वहाँनिर सुँगुर सेलाइसक्यो।
हाम्रो चाहिँ हर्क साम्पाङको माटो, माटो, जय माटो,
माटो, जय माटो,
म पनि यो
जय माटो।
जय माटो।
लगभग लाग्छ यो 33 वर्ष भयो होला यो नगरेको, यसरी नगरेको, पहाड छोडेदेखिको गरेको थिएन मैले।
ल भेनाको चाहिँ 3-4 दिन भयो होला।
म पनि मेरो पनि यस्तो चाहिँ अरू अरू काम हुन्छ मेरो है, धेरै बोल्ने काम छ, काम चाहिँ यस्तो हुँदैन फेरि। किनभने मकै चाहिँ सर्दिनँ म किन्छु होइन, किनभने कुखुरा पालेको छुइनँ, मलाई किन चाहियो मकै।
ए ए अनि तपाईँको चाहिँ
मेरो त अलराउन्ड हो,
अलराउन्डर।
अलराउन्ड उहाँहरूको।
सबै पुर्याउँदा यो पनि त्यो पनि।
त्यसले गर्दाखेरि मेरो चाहिँ फ्ल्याट भन्दाखेरि मकै नसर्ने भने यस्तो काम गर्दिनँ।
दाइको चाहिँ कति वर्ष पछाडि नै उहाँको चाहिँ?
यो चाहिँ फेरि यस्तो काम चाहिँ मेरो
15-16 वर्ष।
तर बिर्सेको रहेन रहेछ हौ मैले त फेरि। यो पहिला सानोको दिमागमा बसेको।
खास मलाई यो मन पर्दैन, तर यो खालि परिआउँछ कि
चियाको।
परिआउँछ बिचरा हो। हामीलाई आजसम्म परेको थिएन, ऊ आएपछि हामीलाई पनि पर्छ।
ए तर यहाँ मल छर्दै हुनुहुन्छ उहाँ डाँडामा हाम्रो नाना चाहिँ होला नेट चलाउँदै हुनुहुन्छ। हजुर हजुर।
नाना सम्झाउ है, तिमीहरू न्यु जेनेरेसन अलिक यसो
आमा नानाले होइन, उल्टो हामीलाई नानाले सम्झाउनुहुन्छ।
होइन, सम्झाउने नानाले एउटा छ, हामीले सम्झाउने अर्को हो।
ल जी जी भेनाज्यू, ल आउनु होला छिटो सकेर काम। नाना आउनु है, कहाँ जानुभयो नाना भनेको त? ल आउनु। कति हो के हो? आमा
कति ब्रेकफास्ट त भन्न मिलेन यसलाई, लन्च भन्ने कि के भन्ने यसलाई?
ल अहिलेसम्मलाई ब्रेकफास्ट नै भनौँ।
अहिलेसम्म ब्रेकफास्ट नै भनौँ, यसलाई ब्रेकफास्ट भन्ने। ल फेरि
जाउँ न जाउँ है, होइन?
ए हुन्छ हुन्छ,
अब यतातिर नहेर, म फेरि अलिक फेरि यतातिर हेऱ्यो भने म फेरि कान्छी सालीलाई ठिक
हस् भेनाज्यू, कान्छी सालीलाई कान्छी साली पनि भन्नुहुन्न भेना। उता हाम्रो भेना मात्रै ज्ञानी हुनुहुन्छ,
म आउँदैछु।
केही खानुहुन्न? देऊ।
टुथपिक लिएर आउनु भएको छ उहाँले।
ए यो नि त तरिका त नि, अन्त खानु जानु पऱ्यो नि त यहाँ।
त्यो सबै तरिका यो नि उहाँले जान्नु भएको छ नि त। खोइ चिया दिनेश भाइले ए आउँदैछ।
खै मैले त्यही त के को लागिरहेछ भन्छु नि म चाहिँ।
लिनु है।
मसला यहाँ के भयो ठुलो मन्त्री ठुलालाई चाहिँ?
चिसो रातभरि खोक्यो।
र तातो रक्सी बनाएर खानु जान्छ, तातो रक्सी बनाएर खानु ठिक हुन्छ। किन के भएर भएन?
हजुर
नम्टो भएर के खोक्नु भयो त?
होइन, अझै घटाउने विचार गरेको क्या भनेर
कहाँबाट?
ए
चिप्रिङबाट
रोक्सन पुगेर।
ए ल ए अहिले जानुपर्छ।
त जाँदैन होला।
आज चाहिँ कुखुराको मासु बढी खाँदा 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 आज उसको मुन्टातिर आलु चना टक्कसँगले यसमा झोल खाने हो गाइज। म पनि केलाउँछु। हाम्रो अब फेरि बिहानीको सुरुवात भयो, टन्टलापुर घाम लागेर। ए कपिराइट यहाँ भएर चाहिँ यहाँ हाम्रो भेनाले फेरि आज एकदम स्पेसल मिठो अचार चाहिँ खुवाउनु हुने र यहाँनिर सबैजना मिठो दामी भएर चाहिँ ल।
ल ओके, यो चाहिँ हाम्रो बिहानीको ब्रेकफास्ट यहाँ टक्कसँगले आलु पिँडालु, इस्कुसको मुन्टा। बस यतै बस ल। ल मासु खाँदा खाँदा पछिको हाम्रो भेज खाना चाहिँ, हामी भेज पनि के भने भाउजूले उहाँ यत्रो घिउ पर्खिदिएर बसिराख्नु भएको छ।
भेज खाना चाहिँ भइरहेछ, त्यो पनि भेज नै हो।
भेज भए पनि त अलिकति पेटलाई शान्ति भएन नि त। म ल्याउँछु। ल अचार यहाँ।
सोमबार परेछ
ए भेना, ल भेना नुहाउनु भएको छ ठिक्क।
दाजु त खानुहुन्न
भेनालाई दाल
दाल त यस्तै छ है,
ले
ती लाउँछ नि फेरि लगिदिनु नि भइहाल्छ।
अर्को मैले खोजेर पक्नु है, पकेर जान्छ पर्छ।
हुन्छ क्या, हुन्छ, अहिले थपौँला नि, पच्दैन।
ए हुन्छ, लु यहाँ हामी अब सुरु गर्छौँ सबैजना। लु त
भेना दाल यहाँ ल्याइदिउँ, म फेरि ल्याइदिन्छु ल, म ल्याइदिन्छु, फेरि ल्याइदिन्छु ल दाल।
म यहीँ ल्याउँछु, खाना लिन्छौँ। एकपटक मात्रै ल्याउँछु।
ल यहाँ चाहिँ हाम्रो आफ्नो आफ्नो डिपार्ट हुँदैछ होइन। यहाँ दाइ भाइहरू चाहिँ जाँदै हुनुहुन्छ सोलढुङ्गा, अनि हामी चाहिँ अल्छी लागेर नजाने भयौँ। यहाँ आमाज्यू बुहारी चाहिँ जुठारा गर्दै हुनुहुन्छ। रन्जु नाना ठगेर होइन है, म भित्र हार्दैछु धुलै धुलोमा झनै।
नन्द चाहिँ ठगेर
अनि रन्जु नाना
भनिदिएको मकै सेलाउँदै
चाहिँ सियो लाउनु जानुभएको छ। उहाँहरू चाहिँ घुम्न जाँदै हुनुहुन्छ। राम्रोसँग घुमेर आउनु होला, राम्रो राम्रो भिडियो खिचेर आउनु होला।
हामी पनि हुन्छ हस्।
अनि ल बाई बाई, म बरार्नु गएँ, मलाई काम गर्न भनेर मलाई ठग्यो भन्नुभयो। तर यहाँ अब म काम गर्छु है भएन, राम्रो घुमेर आउनु है।
ओके छ त,
म पनि दररोज काम गर्छु यहाँ।
ओके हामी घुमेर आउँछौँ, सँगै जानुहुने थियो।
लस् नाना नाना सियो है, त्यसो घाममा नजाने। भाउजू प्रवीण दाइ भन्दैछ।
83।
हजुर।
यस्तो छ है टक्कसँगले सुँगुरको
First bite, first bite, first bite कि फर्स्ट टेस्ट?
फर्स्ट बाइट कस्तो छ, कस्तो छ? हँ खायो, दामी है,
यम्मी।
ल है त खाउँ है त गाइज।
नठे मेरो फर्स्ट बाइट त फेरि बेजती भएछ नि त हौ कराईमै
किन? ए त्यही त ठिक हो त नि, कराईमा न्यु इयरमा सधैँ अब सुरुवात नै कराएर भाँडा हुनुहुन्छ तपाईँको।
थालै नभएछ, कराईमा भएछ नि त। त्यही त नि, के भन्छ उयो नभएछ कराईमै मलाई थाहै नभएछ भनेछ।
ए सुरुमै भयो।
यता खाँदै हुनुहुन्छ ग्रुपहरू। यता तपाईँ के खानु पुग्यो म्याम?